ओ जाउँ जाउँ भक्त पर्सिनलाई फुल लिएर, ओ जाउँ जाउँ भक्त पर्सिनलाई फुल लिएर, ओ जाउँ जाउँ भक्त पर्सिनलाई फुल लिएर, ओ जाउँ जाउँ भक्त पर्सिनलाई फुल लिएर। बोलो सियावर रामचन्द्र भगवानको, जानकी माताको जय होस्।
चतुर्व्यूह नारायण भगवानको, श्री चतुर्व्यूह नारायणहिटी धाम वृहत् धार्मिक महोत्सवको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूको आजका आनन्दको आनन्द कन्द सच्चिदानन्द भगवानको। जो वैदेहु कछु करे सहाय, जीतहु सम सहित तो भाई। साधु भूप बोले सुनि बानी, राज समाज ही लाज न जाने। सबै जगत नै आनन्दै आनन्द भयो। माता सीता माता र भगवान नारायणका स्वरूप श्री रामचन्द्र भगवानको जुन विवाहको उत्सव भइरहेको थियो, तयारी भइरहेको थियो, परमानन्दको अनुभूति भइरहेको थियो, प्रकृति नै अत्यन्त आह्लादित भइरहेको थियो। भगवान श्री रामको मुकुट, भगवान श्री रामले हातमा बोकेका धनुषहरू, भगवान श्री रामका ती स्वरूपहरू, भगवानको त्यो सच्चरित्र साधना अनुष्ठान अत्यन्त आनन्दित थियो, परम पावन थियो। रानी सहित शोच बससिया, अवधौ विधि काह करनिया। भूप बचन सुने इता उता तकहे, लखन राम डर बोली न सकहे। भगवान श्री रामचन्द्र भगवान साक्षात नारायणका स्वरूप भएर पनि सधैँभरि ठुलोलाई सम्मान गर्ने, सानोलाई माया गर्ने, तेरो मेरो भन्ने विभेद थिएन भगवानको मनमा। ठुलो र सानोको कुनै अहङ्कार आसक्ति थिएन भगवानको मनमा। सबैप्रति प्रेम थियो, समर्पण थियो, अनुष्ठान थियो, आराधना थियो, सम्मान थियो। वसुधैव कुटुम्बकम, वान नेचर वान फ्यामिली। विश्व ब्रह्माण्ड एउटा परिवार हो। सबैजना दुखी नहुन्, सबैजना निरोगी हुन्, सुखी हुन्, भगवानको चेतना थियो। अत्यन्त भगवान आनन्दपूर्वक त्यहाँ त्यो पर्वको तयारी भइरहेको थियो। देखत भृगुपति वैशु कराला, उठे सकल भय विकल भुवाला। पितु समेत कहिए कहे निज नामा, लगे करन सब दण्ड प्रणाम। दण्डवत प्रणाम आफ्नो पिताजी महतारीलाई दण्डवत प्रणाम गरेर भगवानले आफ्नो श्रद्धा व्यक्त गर्नुभयो। हेर्नुहोस् त, आफू साक्षात नारायण हो थाहा छ। यो जन्ममा त्यो दशरथ र कौशल्यालाई वरदान दिएर आफू पुत्रको रूपमा आएको पनि थाहा छ। सबै कुरा ब्रह्माण्डको नायक पनि थाहा छ। तर भगवानमा कुनै आसक्ति थिएन, अहङ्कार थिएन। हामीले सिक्नुपर्ने कुरा जीवनमा कहिल्यै पनि आसक्ति अहङ्कार हुनु हुँदैन। यसरी माता सीता माताले